प्रधानमन्त्री केपी शर्मा ओलीको अडान, विद्या भण्डारीसँग कुनै सम्झौता हुँदैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र विप्लव बीच भेटवार्ता, एक अर्काको प्रशंसा, प्रचण्डको आलोचना। सिन्धुलीको गोलन्जर गाउँपालिकाका एकै परिवारका 16 जना बेपत्ता, पालिका अध्यक्षको भनाई एकान्तमा घर छ, सूचना ढिलो प्राप्त भयो, खोजी हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाल समाजवादी पार्टी नयाँ शक्तिको ध्यानाकर्षण, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिदेखि जनलोकपाल गठनसम्म। एमाले नेता डाक्टर राजन भट्टराईको भनाई, काङ्ग्रेसको दोहोरो चरित्र देखियो, यो व्यवहारको मूल्याङ्कन गर्नुपर्छ। कोशीमा डिजिटल घुसकाण्ड अप्ठ्यारो परेपछि मन्त्रीले आफ्नै सहयोगी चिनेनन्, माओवादीले माग्यो छानबिन। भूमि विधेयकबारे नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई, प्रदेशले अपनत्व नलिए कार्यान्वयन हुँदैन। विभिन्न मन्त्रालयका सचिवहरूको गुनासो, प्रक्रिया पूरा गरे नतिजा आउँदैन, नतिजा दिन खोजे प्रक्रिया पूरा गर्न सकिँदैन। नेपालको सामाजिक सुरक्षालाई आईएलओले रोल मोडलको रूपमा अगाडि बढाउन खोजेको श्रम मन्त्री शरद सिंह भण्डारीको भनाई। सत्याग्रहमा बसेका दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई भन्छन्, 5 वर्षपछि गाउँमा बाँदर, नीलगाई र बँदेलले मतदान गर्ने स्थिति नआओस्। सुदूरपश्चिममा अखिल क्रान्तिकारीका नेताबीच किन कुटाकुट भयो, यस सम्बन्धी विशेष जानकारी। सामाजिक सुरक्षा कोषको आबद्धता धनी बन्न होइन, महान्यायाधिवक्ता रमेश बडालको टिप्पणी। नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्रको टिप्पणी, संविधानमा समाजवाद, शिक्षा र स्वास्थ्य भने निजीको नियन्त्रणमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यको भनाई, लोडसेडिङ कतै छैन, लोड थाम्न नसकेर लाइन गएको हो। चितवनको चनौलीमा हितेन्द्र भोलिसम्ममा विद्युत नियमित हुने दावी। काङ्ग्रेससँग आलोपालो सरकारको नेतृत्व गर्ने कुनै सहमति नभएको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। मधेसको 46% क्षेत्रमा हल्का वर्षा, गर्मी घट्यो, पानी सङ्कट उस्तै। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा वर्षा, मधेसमा हल्का मात्रै पानी पर्यो। कर्णालीमा घर बीमा कार्यक्रम सुरु, 16,000 भन्दा बढी घरधुरी लाभान्वित। सोमबार 2962 अङ्कमा झर्यो शेयर बजार, दुई समूह 3% बढे। अन्तर्राष्ट्रिय खबरमा जर्मनीमा रेल दुर्घटना, 3 जनाको मृत्यु, कैयौं घाइते। पानीका लागि तडपिँदै काबुल, सूर्योदय अघि नै भेला हुन्छन् स्थानीय। उत्तरी चीनमा भीषण वर्षा, 2 जनाको मृत्यु, 2 बेपत्ता। खेलखबरमा श्रीलङ्काका पूर्व क्रिकेटर कौशल सिल्भा हङकङको मुख्य प्रशिक्षकमा नियुक्त। गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको गति सुस्त, 10.5 करोड रकम फ्रिज। र 13 वर्षपछि हुन लागेको महिला कबड्डी विश्वकप फेरि स्थगित।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको अडान, विद्या भण्डारीसँग कुनै सम्झौता हुँदैन। यस सम्बन्धी प्रसङ्गबाट नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग अब कुनै पनि सम्झौता नहुने बताउनु भएको छ। कर्णालीका केन्द्रीय सदस्यहरूलाई शनिबार राति बालुवाटार बोलाएर प्रधानमन्त्री ओलीले पार्टीभित्र उत्पन्न समस्याबारे लामै ब्रिफिङ पश्चात निर्देशन दिनुभएको थियो। 3 घण्टा जति छलफल भयो। पहिले नेताहरूबाट ब्रिफिङ लिएपछि अध्यक्ष कमरेडले 2 घण्टा लामो कुरा राख्नु भएको थियो। त्यो छलफलमा सहभागी एक नेता भन्नुहुन्छ। कर्णालीबाट केन्द्रीय कमिटिमा रहेका 27 मध्ये 22 नेता सहभागी बालुवाटारमा भएको छलफलमा ओलीले आफ्नो कुरा झापा विद्रोहका सन्दर्भबाट थाल्नु भएको थियो। विद्रोहकालीन कुराहरू भन्न आधा घण्टा खर्चाउनुभयो। त्यसपछि पूर्व राष्ट्रपतिबारे भएका कुराहरू सुनाउनुभयो, स्रोतले भनेको छ। भण्डारीलाई आफूले नै राष्ट्रपति बनाएको पृष्ठभूमि सम्झँदै ओलीले त्यसै बेला फेरि राजनीतिमा फर्कन नमिल्ने परिस्थिति जानकारीमा रहेको बताउनु भएको थियो। माधव नेपाललाई प्रस्ताव राखे, तर फर्केर फेरि राजनीतिमा आउन पाइँदैन भन्दै उहाँले मान्नु भएन। प्रधानमन्त्री ओलीले यो कुरा माधव नेपालसँग समेत बुझ्न सकिने बताउनु भएको थियो। झलनाथले पनि माधव नेपालकै जस्तो जवाफ दिएको उहाँले बताउनुभयो। सक्रिय राजनीतिमा फर्कन नपाइने भनेरै माधव र झलनाथले राष्ट्रपति हुन नमानेको ओलीले बताउनुभयो। अब माधव नेपाल र झलनाथ खनालले बुझेको कुरा विद्याजीले नबुझ्ने भन्ने त हुँदैन। ओलीले भन्नुभयो, माधव भन्दा 10 वर्ष कान्छो विद्याजीले बुझेरै जानुभयो। सक्रिय राजनीतिमा फर्कन नपाइने भएकैले विद्या भण्डारीलाई दोस्रो पटक पनि राष्ट्रपति बनाउन आफूले जोड गरेको ओलीले बताउनु भएको थियो। विद्याजीलाई दोस्रो पटक बनाउने म क्याम्पेनियर हुँ, झलनाथजीले रहर गरे पनि मैले नै अर्को 5 वर्ष हुन दिनुपर्छ भनेको थिएँ, ओलीको भनाई उद्धृत गर्दै अर्का एक केन्द्रीय सदस्यले भनेका छन्। तर अस्ति 3 असारमा बालुवाटार आएर पूर्व राष्ट्रपति भण्डारीले आफूलाई तथ्यहीन आरोप लगाएको ओलीले नेताहरूलाई बताउनु भएको थियो। थाहा छैन कसले उकास्ने काम गरिरहेको छ, ओलीले भन्नुभयो। साँझ 6:30 बजेदेखि 10:30 बजेसम्म कुरा गर्दा उहाँले मलाई अलोकप्रिय हुनुभयो भन्नुभयो। हाँकाहाँकी अब छोड्नुहोस् भन्नुभयो। तर भण्डारीले भने जस्तो आफ्नो लोकप्रियता नघटेको र पार्टीलाई स्वीकार्य बनाउँदै लगेको तर्क ओलीले गर्नुभयो। चर्को घेराबन्दी बीच पार्टीलाई एउटा पोजिसनमा पुर्याएको, देशी विदेशी शक्ति लगाएर सत्ताबाट हटाएको 3 वर्ष नपुग्दै एमालेलाई सबै दलहरूले स्वीकार्ने शक्ति बनाएको ओलीले बताउनु भएको थियो। विद्या भण्डारीलाई आफूले दिएको जवाफ पनि ओलीले सुनाउनु भएको थियो। नेतृत्व हस्तान्तरण भनेर राखेको ठाउँबाट झिकेर लैजाने कुरा होइन। मर्यादामा तपाईँ विद्या भण्डारी माथि हो, तर तपाईँ भन्दा धेरै सिनियर नेताहरू पार्टीमा हुनुहुन्छ। विद्यालाई दिएको जवाफ ओलीले सुनाउनु भएको थियो। अहिले शेरबहादुर देउबा किन बलियो हुनुहुन्छ भने उहाँलाई अरूले मानेका छन्, मैले छोड्दैमा तपाईँलाई अरूले छोड्छन् भन्ने छैन। यसरी आफूले विद्या भण्डारीलाई नेतृत्व हस्तान्तरण सम्भव नरहेको जवाफ दिएको ओलीले प्रश्न पार्नुभयो। सँगै पार्टी केन्द्रीय कमिटिको निर्णय विपरीत हुने गरी अब कुनै सम्झौता हुने सम्भावना पनि नरहेको ओलीले बताउनु भएको छ। अब उहाँसँग कुनै सम्झौता हुँदैन, पार्टी निर्णय कार्यान्वयनमा लाग्नुहोस् ओलीको निर्देशन थियो। त्यो छलफलमा सहभागी केन्द्रीय सदस्य विष्णु रिजाल पनि पूर्व राष्ट्रपति भण्डारीसँग सम्झौता नहुने सन्देश नै पाएको बताउनुहुन्छ। पार्टीले एउटा निर्णय गर्यो, हिजो साथीहरूले कुनै मत राखेको आधारमा टाढा बनाउने होइन, सम्झाउने बुझाउने र पार्टी निर्णयको पक्षमा उभ्याउने काम गर्नुहोला भन्नुभयो रिजालको भनाइ छ। प्रधानमन्त्री ओलीले विद्या भण्डारीमाथि कुनै अन्याय नभएको तर्क पनि गर्नुभएको छ। पञ्चायतकालमा उहाँले गरेको जम्माजम्मी अखिलको राजनीति हो, संसदीय राजनीतिमा आएपछि त खाएको खाइ हुनुहुन्छ, सांसद मन्त्री राष्ट्रपति अन्याय भन्ने ठाउँ नै छैन ओलीले भन्नुभएको थियो। विद्या भण्डारीलाई राजनीतिमा ल्याउनुपर्छ भन्ने निर्णयमा जम्मा 3 जना देखिएकाले पनि अब पार्टी निर्णयबारे हेरफेरको सम्भावना नरहेको ओलीको तर्क थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। आइतबार बिहान पोखरेल निवासमा भएको 2 घण्टा लामो भेटघाटमा विप्लवको कृषि फर्म, कम्युनिस्ट आन्दोलन लगायतका विषयमा छलफल भएको थियो। महासचिव पोखरेललाई भेट्न विप्लव आइतबार बिहान 9 बजे शङ्कर पोखरेलको निवास पुग्नु भएको थियो। आफ्नो निवासमा विप्लवलाई स्वागत गर्दै पोखरेलले सुरुमै विप्लवको कृषिकर्मको प्रशंसा गर्नुभएको थियो। पोखरेलको भनाई उद्धृत गर्दै भेटमा सहभागी एमाले अन्तर्राष्ट्रिय विभाग सदस्य गोपाल खनालले भन्नुभयो, कमरेडको खेती प्रणालीले देशभर राम्रो सन्देश गएको छ। त्यसलाई किसान र व्यवसायसँग जोड्दै उत्पादन र नाफाबीच तालमेल मिलाउन सकियो भने झन राम्रो होला। जनतालाई श्रममा जोड्ने र नाफासँग सन्तुलन राखेर अघि बढे राम्रो परिणाम दिने पोखरेलको सुझाव थियो। पोखरेलले विप्लवको उत्पादन संस्कृतिलाई आफूले सकारात्मक रूपमा लिएको बताउनु भएको थियो। विप्लवले पनि दोस्रो पुस्ताको वैचारिक नेता र स्पष्ट वक्ता भन्दै पोखरेलको प्रशंसा गर्नुभएको नेता खनालले बताउनुभयो। लुम्बिनी प्रदेशका कम्युनिस्ट नेताद्वय पोखरेल विप्लव बीचको भेटको साँझोपाँझो नेकपा एमालेका अन्तर्राष्ट्रिय विभाग सदस्य गोपाल खनाल र नेकपाका अन्तर्राष्ट्रिय विभाग सचिव खगेश्वर केसीले मिलाउनु भएको थियो। भेटमा उनीहरू पनि सहभागी थिए। केसीले भेटमा भएका छलफलका विषयबारे स्पष्ट बताउनु भएन। उहाँले भन्नुभयो, नेपालमा कम्युनिस्ट आन्दोलनको समस्या, सहकारी र मोर्चाबारे छलफल भयो र यस्ता छलफललाई आगामी दिनमा पनि निरन्तरता दिने कुरा भयो। तर बैठक स्रोत भन्छ, प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र र विप्लव नेतृत्वको नेकपा बीच हुने भनिएको एकताको प्रगतिदेखि प्रचण्डको मतीसम्म छलफल भयो। विप्लवले प्रचण्डले एकतामा चासो नदिएको बारे पोखरेलसँग खुलेर कुराकानी गर्नुभएको थियो। सुरुमा एकताको राम्रै कुरा भएको हो, मलाई महासचिव बनाउने पनि भन्नुहुन्थ्यो, तर अहिलेसम्मको अवस्था हेर्दा एकता गर्न उहाँले नै इच्छा नदेखाएको जस्तो बुझिन्छ, विप्लवको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। त्यसपछि एमाले महासचिव पोखरेलले पनि प्रचण्डको बोली र व्यवहारले गर्दा विश्वास गर्न गाह्रो हुने अनुभव सुनाउनु भएको थियो। पोखरेलले समाजवादी मोर्चालाई पनि प्रचण्ड र माधव नेपालले आफ्नो स्वार्थ अनुकूल चलाउन खोजेको र सरकारमा पुगेपछि भुलेको उदाहरण दिनुभएको थियो। यसमा विप्लवले पनि सही थापेका थिए। विप्लवका अनुसार जुन उद्देश्यले प्रचण्डले समाजवादी मोर्चा गठनको पहल गरे त्यसअनुसार गतिविधि नभएको बताउनु भएको थियो। अहिले यो मोर्चा सक्रिय छैन, योबाट पनि केही होला जस्तो लाग्दैन, विप्लवको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। यही भूमिका बाँध्दै विप्लवले पोखरेलको सैद्धान्तिक र वैचारिक क्षमतालाई नेपालका कम्युनिस्ट पार्टीको एकता एवं ध्रुवीकरणमा उपयोग गर्न सुझाव दिनुभएको थियो। विप्लवले केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकार र नेकपाबीच भएको 3 बुँदे सहमति कार्यान्वयन नहुँदा आफ्ना कतिपय कार्यकर्ताहरू अहिले पनि जेलमा रहेको भन्दै महासचिव पोखरेलको ध्यानाकर्षण पनि गराउनु भएको थियो। पोखरेलले आगामी दिनमा पनि यस्ता छलफल र भेटघाटलाई निरन्तरता दिनुपर्ने बताउनु भएको थियो। त्यसपछि विप्लव अर्को बैठकमा जानुपर्नेछ भन्दै छुट्टिनु भएको थियो। सोही दिन विप्लवले नेकपा माओवादी केन्द्रका उपमहासचिवद्वय वर्षमान पुन अनन्त र जनार्दन शर्मा प्रभाकरसँग पनि भेटवार्ता गर्नुभएको थियो। सिन्धुलीको गोलन्जोर गाउँपालिकामा एकै परिवारका 16 जना बेपत्ता घटनामा स्थानीयदेखि प्रहरी प्रशासनले खोजी सुरु गरेका छन्। लोपोन्मुख हायु जातिका एकै परिवारका 16 सदस्य बेपत्ता भएपछि अहिले स्थानीय बासिन्दा, स्थानीय प्रशासन, पालिका तथा ओडा र प्रहरीले खोजी सुरु गरेका छन्। बेपत्ता उर्मिला हायु परिवारको घर एकान्तमा भएकाले ढिलो गरी सूचना प्राप्त भएको गोलन्जोर गाउँपालिका अध्यक्ष शङ्करराज बरालले जानकारी दिनुभयो। घटना हेर्दा शुक्रबार शनिबारबाटै उनीहरू सम्पर्कविहीन भएको जस्तो देखिन्छ। घर एक्लासमा भएकाले स्थानीयले पनि ढिलो गरी थाहा पाए। सोमबार बिहान जानकारी पाउनासाथ प्रहरीलाई खबर गरेर खोजी सुरु गरेका छौँ, अध्यक्ष बरालले भन्नुभयो। पालिकाबाट अहिले उक्त ठाउँमा कर्मचारी समेत पठाइएको बरालले बताउनुभयो। गोलन्जोर गाउँपालिका 6 स्थित छेत्पा नजिक भण्डास विपर कटेरी भन्ने ठाउँमा बसोबास गर्दै आएकी उर्मिला हायुको 16 जनाको परिवार हराएको भन्ने सूचना आएपछि खोजी सुरु गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी लालध्वज सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार अहिले हायुको घरमा इन्सपेक्टर सहितको टोली खटाइएको छ। घटनाबारे स्थानीय ओडा र पालिकासँग सोधपुछ गरेर खोजी सुरु गरिएको छ। हायु जातिलाई राज्यले मासिक सामाजिक सुरक्षा भत्ता दिने भएकाले उक्त भत्ता लिएर कतै गएका हुन् कि भन्ने हिसाबले यसबारे पनि बुझ्ने काम भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, घटनाबारे सूचना पाउने बित्तिकै प्रहरीको टोली हायुको घरमा पुगिसकेको छ। हायुको घरमा सामान्य क्षति देखिएको छ। हायु परिवारले पालेको कुखुरा बाख्रा अलपत्र अवस्थामा रहेको पाइएको छ, तर हायुको परिवारका कोही सदस्य पनि घरमा छैनन्। साउन 8मा अर्थात् बिहिबार स्थानीय निकायले लोपोन्मुख हायु समुदायले पाउने भत्ता बापतको रकम वितरण गरेको थियो। उनीहरूले प्रति व्यक्ति 4000को दरले 3 महिनाको भत्ता रकम बुझेका थिए। बेपत्ता हुनेमा उर्मिला हायु र उनका 6 छोरा 6 छोरी सहित छन्। उनीहरूको खोजीमा प्रहरी परिचालन गरिएको एसपी सुवेदीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सो क्षेत्रमा विपदको घटना पनि भएको छ, उहाँहरूको खोजी हुँदैछ। गण्डकी प्रदेशका 11वटै जिल्लाबाट डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। 11 जिल्लामा धरना कार्यक्रम गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा देशको राजनीतिक, प्रशासनिक र आर्थिक सङ्कटको समाधानका लागि वैकल्पिक राजनीतिक शक्ति अपरिहार्य भएको उल्लेख छ। पुराना दलहरू पुरानै सोच र शैलीमा अड्किएको, लोकतन्त्र, दलतन्त्र र सिन्डिकेटमा सीमित भएको पार्टीको धारणा पनि उल्लेख छ। पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक प्रणाली, राइट टु रिजेक्ट र राइट टु रिकल, जनलोकपाल गठन, भ्रष्टाचार नियन्त्रण, आत्मनिर्भर अर्थतन्त्र र मौलिक हकको पूर्ण कार्यान्वयनको माग राखेको छ। साथै गोरखकाली रबर उद्योग सञ्चालन, बुढीगण्डकी आयोजना निर्माण, पोखरा विमानस्थल र बस पार्क सञ्चालन र मध्य पहाडी लोकमार्गको ढिलाइ अन्त्य गर्न आग्रह गरिएको छ। सत्तारूढ दल नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले काङ्ग्रेसले विधेयकहरूमा दोहोरो भूमिका खेलेको भन्दै गम्भीर मूल्याङ्कन गर्न आवश्यक रहेको बताउनु भएको छ। काङ्ग्रेसको भूमि र शिक्षा विधेयकहरूमाथिको दोहोरो चरित्र देखाएको भन्दै तल्लो स्तरको राजनीतिक दाउपेच गरिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, नेपाली काङ्ग्रेसको भूमि र शिक्षा सम्बन्धी विधेयकहरू माथिको दोहोरो चरित्र अति नै तल्लो स्तरको राजनीतिक दाउपेच जस्तो लाग्यो। माथि संयन्त्रमा एउटा कुरा बाहिर आएपछि अर्को सत्ता साझेदारी गरिरहेको दलको यो व्यवहार लोकतन्त्रमा कति उचित हो, मूल्याङ्कनको विषय हो। यी दुई मात्रै नभएर काङ्ग्रेस र एमालेबीच निजामती संवैधानिक परिषद विधेयकमा पनि फरक मत रहेको छ। कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डलमाथि छानबिन गर्न नेकपा माओवादी केन्द्रले माग गरेको छ। मन्त्री मण्डलमाथि क्यूआर कोड मार्फत कर्मचारीसँग घुस मागेको आरोप छ। तर आइतबार प्रदेशसभा बैठकमा बोल्दै मण्डलले आफ्नो संलग्नता अस्वीकार गर्नुभयो। कर्मचारीलाई क्यूआर कोड पठाउने सचिवालयका कर्मचारीलाई घुमाउरो रूपमा नचिन्ने तर्क गर्नुभयो। सोमबार प्रदेशसभा बैठकमै माओवादी केन्द्रका गणेश उप्रेतीले मण्डलमाथि छानबिनको माग गरेका हुन्। उनले मुख्यमन्त्री हिक्मत कुमार कार्की र काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाको पनि जवाफ माग गरे। सचिवालयका कर्मचारी अमृत मेहताले कर्मचारीले पठाएको क्यूआर कोड सार्वजनिक भएपछि मन्त्रीमण्डल विवादमा छन्। उनले घुस मागेको कुनै प्रमाण भए ल्याउन चुनौती दिएका थिए। अमृत मन्त्रीमण्डलका नजिकका सहयोगी हुन्। मन्त्रालयमा निजी सचिवको काम उनले नै गर्थे, तर शैक्षिक योग्यता कम भएका कारण नियुक्ति भने भाइ सन्तोष मेहताको नाममा थियो। घुस मागेको विवाद सार्वजनिक भएपछि उनी मन्त्रालयमा देखिएका छैनन्। बजारमा आएको न्युजमा देखिएको क्यूआर कोड कसको हो, के प्रयोजनका लागि कसलाई किन दिएको हो, यो विषयमा मेरो कुनै पनि संलग्नता छैन। उनले भनेका थिए, क्यूआर कोडमा उल्लेखित व्यक्ति मेरो सचिवालयको सदस्य होइनन्। निजलाई के कति कारणले क्यूआर पठाइएको हो, कानुनी दायरामा झिकाई अनुसन्धान गर्नको लागि सम्बन्धित निकायलाई अनुरोध गर्दछु। कुनै व्यक्तिले क्यूआर कोड पठाएको विषयमा मलाई जोड्न मिल्छ? यो प्रकरणमा मलाई घोर अन्याय भएको छैन। उनले भनेका थिए, मेरो सचिवालय वा मैले यसरी क्यूआर कोड पठाएर रकम मागेको प्रमाण छ भने ल्याउन चुनौती दिन्छु। आफ्नो सचिवालयमा नभएको दावी गर्दा उनले आफ्नै सहयोगीलाई नचिनेको शैलीमा प्रस्तुत भएका थिए। तर मन्त्रीको भनाइप्रति विश्वास गर्ने आधार नभएको काङ्ग्रेस संसदीय दल स्रोत बताउँछ। मन्त्रीको अनुमति बिना सचिवालयको कर्मचारीले कसरी क्यूआर कोड पठाउँछ? संसदीय दल स्रोतले भन्यो, सचिवालयका कर्मचारीले सल्लाह बिना कसैलाई क्यूआर कोड पठाउने आँट गर्दैन। आफू समस्यामा परेपछि मन्त्रीले सचिवालयका कर्मचारीलाई नै नचिन्ने जस्तो गरी अभिव्यक्ति दिएको संसदीय स्रोतको दावी छ। मन्त्रीमण्डल भने शुभचिन्तक र पार्टीका नेतासँग घुस नमागेको भन्दै कसम खाने गरेको स्रोत बताउँछ। मन्त्रीको जवाबपछि असन्तुष्ट बनेको नेकपा माओवादी केन्द्रले मन्त्रीमाथि छानबिन र मुख्यमन्त्रीको धारणा सार्वजनिक गर्न माग गरेको छ। कुनै पनि चोरले मैले चोरेको हुँ भनेर स्वीकारेको आजसम्म इतिहास छैन। कुनै पनि भ्रष्टाचारीले मैले भ्रष्टाचार गरेँ भनेर चाहिँ आफै सदनमा आएर वा अदालत अगाडि पुगेर भनेको इतिहास छैन। माओवादी केन्द्रका सांसद गणेश उप्रेतीले भन्नुभयो, कुनै पनि श्रीमानले तिम्रो बयानको आधारमा चोरेको होइन भनिसकेपछि उसलाई घर पठाउँछ कि त्यसको अनुसन्धान गर्छ। उहाँले मन्त्रीमण्डलले कर्मचारीलाई क्यूआर पठाएको विषय भने घुमाउरो तरिकाले स्वीकार गरेको दावी गर्नुभयो। भ्रष्टाचार चाहिँ भएको छ तर मेरो नम्बरबाट भएको छैन भनेर उहाँले चाहिँ भन्नुभयो। अब यो विषयमा पटक पटक कुरा उठ्यो। उहाँले भन्नुभयो, उहाँले आएर यो मैले गरेका छैन भन्ने बित्तिकै प्रश्न उठिसकेपछि यसको अनुसन्धान हुनुपर्छ कि पर्दैन, यसको छानबिन हुनुपर्छ कि पर्दैन। उहाँले मुख्यमन्त्री हिक्मत कुमार कार्की र काङ्ग्रेस संसदीय दलका नेता उद्धव थापाले लाचार प्रवृत्ति देखाएको दावी गर्नुभयो। उहाँहरूको यो लाचार प्रवृत्ति जो देखिन्छ यो सदनमा, यो सरकारमा आफ्ना क्याबिनेटमा भएका मन्त्रीहरूको खुलेआम घुसका प्रकरणहरू, भ्रष्टाचारका प्रकरणहरू उठिरहँदा उहाँले भन्नुभयो, केन्द्रीय क्याबिनेटमा पनि घुस खानेहरूको बाहिर विषय आइरहँदा पनि प्रधानमन्त्री चाहिँ आनन्द मानेर बसिराख्नु भएको छ र यहाँ मुख्यमन्त्रीज्यू पनि आनन्द मानेर बसिराख्नु भएको छ। यो सरकारको जवाफ नै आउनुपर्छ कि पर्दैन, यसको छानबिन हुनुपर्छ कि पर्दैन। उहाँले भन्नुभयो, मैले क्यूआर पठाएर भ्रष्टाचार गरेको होइन भन्ने बित्तिकै यसको छुट पाउने, यसको जवाब उहाँले अर्थात् मुख्यमन्त्रीले दिनुपर्छ, सम्बन्धित दलले दिनुपर्छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भूमि विधेयक प्रदेश सरकारसँग समेत सम्बन्धित रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथिको छलफलमा उहाँले भन्नुभयो, प्रदेशले अपनत्व नलिए कार्यान्वयन नहुन सक्छ। यो विषयमा यो समितिले ख्याल गर्नुपर्छ भन्ने आग्रह गर्दछु। विपक्षी दलहरूले समेत यो विधेयक प्रदेश र स्थानीय तहसँग सम्बन्धित रहेको भनेर प्रश्न गरिरहेका बेला काङ्ग्रेस महामन्त्री शर्माले प्रदेशले अपनत्व लिने वातावरण बन्नुपर्ने बताउनु भएको हो। जनता समाजवादी पार्टी जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव पनि प्रस्तावित भूमि विधेयकले संविधानको मर्म र भावनालाई आत्मसात नगरेको बताउनुहुन्छ। सोमबार समितिको बैठकमा बोल्दै उहाँले भूमि र वन प्रदेश र स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्ने विषय भएको बताउनुभयो। स्थानीय र प्रदेशको अधिकार क्षेत्र जोडिने विषयमा संघीय सरकारले ऐन बनाउँदा उनीहरूको स्वीकृति लिनुपर्ने उहाँको आग्रह छ। विधेयक संविधानको धारा 109 र अनुसूची 6 विपरीत रहेको उहाँको भनाइ छ। संविधानको धारा 109 मा संघीय संसदको व्यवस्थापकीय अधिकार सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ संघीय संसदको व्यवस्थापकीय अधिकार अनुसूची 5, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। संविधानको अनुसूची 5 मा संघको अधिकारको सूची छ, अनुसूची 6 मा प्रदेशको अधिकार सूची, अनुसूची 7 मा संघ र प्रदेशको साझा अधिकार सूची र अनुसूची 9 मा संघ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची छ। भूमि र वन दुवै प्रदेशको क्षेत्राधिकारको भित्रको विषय हो। के प्रदेशसभाको अनुमति लिएर यो विधेयक ल्याइएको हो? जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले आइतबारको छलफलमा भन्नुभएको थियो, यदि होइन भने यो विधेयक संविधानको उल्लङ्घन र संघीयतामाथिको प्रहार हो। सरकारी कर्मचारीहरूले सरकारी प्रक्रिया निकै झन्झटिलो भएकाले कानूनमै परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। सोमबार संसदको सार्वजनिक लेखा समितिमा उपस्थित भएका विभिन्न मन्त्रालयका सचिवहरूले सरकारी कामकाज नतिजा उन्मुख भन्दा प्रक्रिया उन्मुख रहेको गुनासो गरेका हुन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्ण हरि पुष्करले राम्रो नतिजा ल्याउन सरकारी प्रक्रिया बाधक रहेको बताउनुभयो। उहाँले एउटै व्यक्ति मन्त्री हुँदा एउटा निर्देशन दिने र संसदीय समितिमा पुगेपछि अर्कै कुरा गर्ने प्रवृत्तिले समेत समस्या उत्पन्न गरेको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले बेरोजु औँलाइदिने तर त्यसलाई फर्च्योट गर्न सहजीकरण नगर्ने प्रवृत्ति रहेको उहाँको भनाइ थियो। बेरुजु औलाएसँगै फर्च्योट गर्न पनि सहजीकरण गर्नुपर्ने उहाँले जोड दिनुभयो। उहाँले भन्नुभयो, राम्रो नतिजा ल्याउने हो भने प्रक्रिया पूरा गर्न सकिँदैन, प्रक्रिया पूरा गर्ने हो भने नतिजा आउँदैन, प्रक्रिया ठुलो कि नतिजा। सचिव पुष्करले बेरुजुलाई विभिन्न श्रेणीमा राख्नुपर्ने, बेरुजु राख्ने अवधि निर्क्योल गर्नुपर्ने र बेरुजु राख्ने व्यक्ति जुनसुकै निकाय वा तहमा पुगे पनि उसलाई नियन्त्रण गर्ने संयन्त्र राज्यले बनाउनु पर्ने सुझाव दिनुभयो। उहाँले श्रम मन्त्रालयको 90% भन्दा बढी बेरुजु फर्च्योट भएको र समग्रमा मन्त्रालय अन्तर्गत 44.63% बेरुजु रहेको उल्लेख गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले नेपालको सामाजिक सुरक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले रोल मोडलका रूपमा अघि बढाउन खोजिरहेको बताउनु भएको छ। आइतबार सामाजिक सुरक्षा कोष र नेपाल बार एसोसिएसन बीच भएको सम्झौता हस्ताक्षर कार्यक्रममा मन्त्री भण्डारीले आईएलओको जेनेवा बैठकमा नेपालको सामाजिक सुरक्षा प्रणालीलाई उदाहरणीय मानेर अगाडि बढाउन खोजिएको जानकारी दिनुभयो। साथै उहाँले नेपालको सामाजिक सुरक्षा योजना अन्तर्राष्ट्रिय मञ्चमा प्रशंसायोग्य रहेको बताउनु भएको छ। उहाँले सबै नेपालीले अवकाशपछिको जीवनमा पेन्सन पाउने अवस्था सिर्जना गर्ने लक्ष्य सरकारको रहेको बताउनुभयो। वर्षेनी श्रम बजारमा प्रवेश गर्ने 5 लाख जनशक्तिमध्ये मात्र 1 लाखले सरकारी जागिर पाउने भएकाले बाँकी 4 लाखलाई सामाजिक सुरक्षामा समेट्न जरुरी रहेको उहाँको भनाइ थियो। मन्त्री भण्डारीले अनौपचारिक स्वरोजगार र अन्य क्षेत्रका श्रमिकलाई समेत सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्न सक्ने संरचना निर्माण भइरहेको स्पष्ट पार्नुभयो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईले स्थानीय कच्चा पदार्थको उपयोग बढाउँदै आयातित सामग्री न्यूनीकरण गर्न माग गर्नुभएको छ। आइतबारबाट माइतीघर मण्डलामा सत्याग्रह सुरु गर्नुभएका उहाँले पत्रकारहरूसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। सोमबार कुराकानीका क्रममा उहाँले स्थानीय कच्चा पदार्थ प्रयोग गर्न संघीय ऐन बाधक भएकाले पटक पटक लिखित तथा मौखिक अनुरोधलाई संघीय सरकारले व्यवस्था गरेपछि आफू 7 बुँदे मागसहित सत्याग्रहमा बसेको बताउनुभयो। स्थानीय स्रोत र सामग्री प्रयोग गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकारले कानुन बनाउन नसक्ने स्थिति रहेको बताउनुभयो। गाउँघरमा खेर गएका कच्चा पदार्थ प्रयोग गर्ने हो भने आयातित सामग्रीलाई न्यूनीकरण गर्न सकिने उहाँको भनाइ छ। यसले स्थानीयलाई रोजगारी दिन सकिने र वातावरण पर्यावरण मैत्री नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरू बनाउन सकिने बताउनुभयो। नगरपालिकाले बाँसको प्रवर्धनमा जोड दिइरहेको पनि बताउनुभयो। बाँदरको समस्याले नागरिकहरू बसाइँ सरिरहेको र अबको 5 वर्षपछि कुनै पनि पार्टीबाट उम्मेद्वार हुँदा पनि बाँदरले मतदान, बँदेलले नीलगाईले मतदान गर्नुपर्ने अवस्था भइरहेको बताउनुभयो। प्लास्टिक जन्य वस्तुको व्यवस्थापन उत्पादन गर्नेले नै गर्नुपर्ने र त्यो गर्न नसके प्रत्येक स्थानीय तहमा 10% रकम अतिरिक्त उपलब्ध गराउनुपर्ने माग गर्नुभयो। उहाँले भुइँ मान्छेको आवाज सरकारले नसुनेपछि संघ सरकारको आँगनमा आन्दोलन गरिएको बताउनुभयो। अनेरा सोभियो क्रान्तिकारीका उपमहासचिव रामचन्द्र भट्ट र पूर्व विद्यार्थी नेता भुवन सिंह विष्ट बीचको आन्तरिक विवाद व्यक्तिगत रिसिभी भएको क्रान्तिकारीले निष्कर्ष निकालेको छ। आइतबार माओवादी केन्द्र कञ्चनपुर जिल्ला पार्टी कार्यालयमा छलफल भइरहेका बेला विष्टले भौतिक आक्रमण गरी भट्टलाई गम्भीर घाइते बनाएका थिए। दुईजना बीचको विवाद पार्टीभित्रको देखिएको अन्तर्विरोधको असर नभई व्यक्तिगत रिसिभी भएको क्रान्तिकारीका महासचिव रोशन थापा मगरले बताए। मगरका अनुसार साउन 14 गते सुदूरपश्चिम विश्वविद्यालयको सोभियो निर्वाचन गर्ने विषयमा प्रदेशका इन्चार्ज समेत रहेका भट्टले पार्टी कार्यालयमा छलफल गरिरहेका बेला विष्टले भौतिक आक्रमण गरेका हुन्। साउन 14 गते सुदूरपश्चिम विश्वविद्यालयको सोभियो निर्वाचन गर्ने विषयमा हाम्रा केन्द्रीय उपमहासचिव तथा प्रदेश इन्चार्जले कञ्चनपुर पार्टी कार्यालयमा आन्तरिक छलफल राख्नु भएको थियो। भुवन सिंह विष्ट पूर्व नेता हुन्। आन्तरिक विषयमा छलफल भइरहेका बेला असम्बन्धित व्यक्तिले साङ्घातिक आक्रमण गरेको हो। यो कुनै पार्टीभित्र देखिएको विवादका कारण होइन, उनले भनेका छन्। बाहिर पार्टीभित्रको अन्तर्विरोधको असर विद्यार्थी संगठनमा पर्यो भनेर हल्ला फिजाइएको, तर त्यो नभएको उहाँले जिकिर गर्नुभयो। घटनाबारे जानकारी दिँदै थापा मगरले भने विष्ट उपमहासचिवमा भट्टसँग पराजित व्यक्ति हुन्। व्यक्तिगत रिसिभीका कारण अप्रिय घटना भएको छ। उनलाई पार्टी कमिटिले कारवाही गरिसकेको छ। घटनाबारे निष्पक्ष छानबिन गर्नका लागि समिति गठन गरिसकेका छौँ। घाइतेको अवस्था अहिले सामान्य भए पनि चिकित्सकले अपरेसन गर्न सुझाव दिएकाले काठमाडौँ ल्याइरहेको थापा मगरले जानकारी दिए। काठमाडौँको अन्नपूर्ण न्युरो अस्पतालमा भट्टको उपचार हुने उनले बताए। भट्टको टाउकोमा गहिरो चोट लागेका कारण माया मेट्रो अस्पताल धनगढीमा भर्ना गरिएको थियो। घटना लगत्तै क्रान्तिकारीले विज्ञप्ति जारी गरी निष्पक्ष छानबिनका लागि केन्द्रीय अनुशासन आयोगका अध्यक्ष इन्दिरा पुरीको संयोजकत्वमा इन्दु केसी र प्रकाश तामाङ सदस्य रहेको 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। घटनाको निष्पक्ष छानबिन गरी 7 दिनभित्र केन्द्रीय कार्यालयमा प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। महान्यायाधिवक्ता रमेश बडालले सामाजिक सुरक्षा कोषमा आबद्धता धनी बन्नका लागि नभएको स्पष्ट पार्नु भएको छ। सामाजिक सुरक्षा कोषले आयोजना गरेको सामाजिक सुरक्षा कोषमा बृहत आबद्धता अभियानको लागि सामाजिक सुरक्षा कोष र नेपाल बार एसोसिएसन बीच सम्झौतामा हस्ताक्षर कार्यक्रममा महान्यायाधिवक्ता बडालले सामाजिक सुरक्षा कोषमा गरेको योगदान बैंकमा जम्मा गरेको रकम वा सेयरमा गरेको लगानी जस्तो नभएको बताउनु भएको हो। उहाँले भन्नुभयो, कतिपय सन्दर्भमा साथीहरूको प्रश्न उठ्छ, ल ल यो त सेभिङ फन्ड हो कि त, मैले राखेको पैसा मैले रिटर्न पाउनुपर्छ भन्ने छ। सोसियल सेक्युरिटी फन्डले कसैलाई धनी बनाउन खोज्दैन र यसले कसैलाई पनि भोक र रोगको कारणले मर्न दिँदैन। यसको थिम यति मात्रै बुझ्दा पनि हुन्छ। यसले कसैलाई धनी चाहिँ बनाउँदैन। सोसियल सेक्युरिटीले बैंकमा राखेको पैसा निकाले म घर जग्गा किन्छु भने जस्तो सोसियल सेक्युरिटीमा गरेको कन्ट्रिब्युसन निकालेर म घर जग्गा किन्छु र स्वाट्टै यसको भाउ बढ्ला अथवा सेयरमा लगानी गर्छु र स्वाट्टै त्यसको भाउ बढाएर म धनी हुन्छु भन्ने परिकल्पना हामीले गर्यौँ भने त्यो चाहिँ गलत हो। यो यसबाट सम्भव छैन। महान्यायाधिवक्ता बडालले सामाजिक सुरक्षा कोषलाई सामाजिक सुरक्षाकै रूपमा हेर्न र बचत वा लगानीको रूपमा नहेर्न पनि कानुन व्यवसायीहरूसँग आग्रह गर्नुभयो।
नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता डाक्टर विजय प्रसाद मिश्रले शिक्षा र स्वास्थ्य क्षेत्र निजी क्षेत्रलाई जिम्मा दिनु संविधानको भावना विपरीत भएको तर्क अघि सार्नु भएको छ। सामाजिक सुरक्षा कोषले आयोजना गरेको सामाजिक सुरक्षा कोषमा बृहत आबद्धता अभियानको लागि सामाजिक सुरक्षा कोष र नेपाल बार एसोसिएसन बीच सम्झौतामा हस्ताक्षर कार्यक्रममा अध्यक्ष मिश्रले निजी क्षेत्रको नियन्त्रणमा भएका कारण शिक्षा र स्वास्थ्य महँगो भएको बताउनुभयो। उहाँले नेपाल बार एसोसिएसन सामाजिक सुरक्षा कोषमा आबद्ध भएसँगै अब स्वास्थ्य उपचारमा सहुलियत पाउने विश्वास व्यक्त गर्नुभयो। वरिष्ठ अधिवक्ता मिश्रले राज्यको स्रोत साधनमा जनताको समान पहुँच हुनुपर्नेमा जोड दिनुभयो। संविधानमा लेख्दैमा समान पहुँच हुने भए पञ्चायती संविधानमा पनि धेरै कुरा उल्लेख रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, संविधानले सोशलिजमको व्यवस्था गरेको छ। सोशलिजम भनेको के हो भन्ने कुरामा धेरै अनुसन्धान पनि भएको छ। राज्यका स्रोतहरू, अवसरहरू समान रूपमा सबैलाई बाँड्ने सोशलिजमको पर्सपेक्टिभ हो। पञ्चायतको संविधानले पनि लगभग यस्तै व्यवस्था गरेको थियो, तर हामी उल्टो बाटोमा हिँड्यौँ, दलहरूलाई निषेध गर्यौँ, मान्छेलाई वर्षौँ वर्ष जेल हाल्यौँ अनि के गर्यौँ भने उपलब्धि हासिल हुन सकेन। अहिले समाजवादका कुरा संविधानका ठाउँ ठाउँमा लेखिएको छ, तर शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र के भयो भने समाजवादी दिशातर्फ छैन, निजी क्षेत्रको नियन्त्रणमा छ। निजीको नियन्त्रणमा भएको हुनाले उपचार खर्च पनि महँगो छ। अब सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेपछि उपचार खर्च पाइन्छ भन्ने आशा र विश्वास गर्ने ठाउँ खडा भएको छ। उहाँले स्वास्थ्य बीमाको नियति सामाजिक सुरक्षा कोषले भोग्न नपरोस् भन्दै सचेत पनि गराउनुभयो। हरेक कुरालाई अत्याधिक दोहन गर्ने खराब बानीका कारण स्वास्थ्य बीमा मारमा परेको उहाँको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले देशभरि कहीँ पनि लोडसेडिङ नभएको दावी गर्नुभएको छ। विद्युत आपूर्तिमा समस्या भएको भन्दै सोमबार चितवन पुग्नुभएका उहाँले कहिलेकाहीँ आउने प्राविधिक समस्यालाई लिएर कुप्रचार गरिएको दावी गर्नुभयो। भरतपुरमा पत्रकारहरूसँग कुरा गर्दै शाक्यले बढ्दो गर्मी, पानी नपरेको कारणले अहिले भएको विद्युत सञ्जालले लोड थाम्न नसकेर लाइन जाने समस्या भएको तथ्यलाई गलत ढङ्गले व्याख्या गरेर बदनाम गराउने काम भएको बताउनुभयो। लोडसेडिङ अब नेपालमा नहुने तर कहिलेकाहीँ आउने प्राविधिक समस्यालाई बुझिदिनुपर्ने उहाँको भनाइ छ। चितवनमा भइरहेको विद्युत आपूर्तिको समस्या बढ्दो लोड तथा पुरानो र जीर्ण वितरण प्रणालीबाट भएको शाक्यको भनाइ छ। पहिले नै यहाँको सिस्टम अपग्रेड गर्नुपर्ने थियो, काममा ढिला भएको पक्कै हो। गर्मी बढेपछि समस्या उत्कर्षमा पुग्यो। कार्यकारी निर्देशक शाक्यले भन्नुभयो, अब मंगलबार बेलुकासम्म चितवनको विद्युत आपूर्तिको समस्या समाधान हुन्छ, अहिलेको जस्तो अवस्था आउँदैन। प्राधिकरणले नै लोडसेडिङको झल्को दिने गरी सूचना प्रकाशन गर्दा गलत सन्देश पुगेको हो कि भन्ने पत्रकारको प्रश्नमा कार्यकारी निर्देशक शाक्यले सब स्टेसनका कार्यालयमा पुगेर दबाब दिएकै कारण यस्तो सूचना आएको दावी गर्नुभयो। लोडसेडिङको तालिका निकाल, सूचना निकाल भनेर प्राधिकरणलाई कतिपय ठाउँमा दबाब दिने, घेराउ गर्ने काम गरिएको प्राधिकरण निर्देशक शाक्यले बताउनुभयो। उहाँले पानी नपरेका कारण किसानहरूले खेतमा गाडिएका बोरिङ सबै एकैतिर चलाउँदा लोड धान्न नसकेको दावी गर्नुभयो। हामीले साँझ 5 देखि 9 बजेसम्म नचलाउनुहोस्, 9 बजेपछि चलाउनुहोस् भन्यौँ, तर खासै लागू भएन। कार्यकारी निर्देशक शाक्यले भन्नुभयो, तराईका अधिकांश जिल्लामा भएको समस्या यही हो। प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले पुरानो भरतपुर वितरण केन्द्रको निरीक्षणपछि विद्युत आपूर्ति बन्दको एक दिने सूचना निकालेर आलोचित बनेको चनौली वितरण केन्द्रको निरीक्षण गर्न जानुभएको छ। शाक्यले सोमबार नै पूर्वी चितवनको हर्दीमा 24 MVA को ट्रान्सफर्मर जडान, परीक्षण तथा प्रसारणका विषयमा जानकारी लिन जाने कार्यक्रम रहेको शाक्यका सचिवालय सदस्य इन्जिनियर नारायण अर्यालले जानकारी दिनुभयो। हर्दीमा जडान गरिएको 24 MVA को ट्रान्सफर्मरलाई गैराती नै नो लोडमा सफलतापूर्वक चार्ज गरिएको हर्दीका इन्चार्ज रोशन खनियाले बताउनुभयो। उहाँले ढिलोमा मंगलबारसम्म विद्युत वितरण गरिने बताउनुभयो। हर्दीबाट भण्डारा, पर्साको चैनपुर र टाँडीको सब स्टेसनमा विद्युत सप्लाई गरेर भरतपुरबाट पठाएको विद्युतलाई कटौती गर्ने तयारी गरिएको छ। भरतपुरबाट टाँडी गइरहेको विद्युतलाई भरतपुर महानगरपालिकातिर देवनगरको सब स्टेसनमा सप्लाई गरेर जगतपुर हुँदै माडी पठाउने तयारीमा प्राधिकरण लागेको छ। यसपछि पूर्वी चितवन तथा पश्चिम चितवनको विद्युतको समस्या समाधान हुने विश्वास प्राधिकरणको रहेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले काङ्ग्रेससँग आलो पालो सरकारको नेतृत्व गर्ने कुनै सहमति नभएको बताउनु भएको छ। आलो पालोको कुनै निर्णय पनि भएको छैन। म मुख्यमन्त्री बन्दाखेरि कुनै सम्झौता गरेको छैन, न त मेरो राष्ट्रिय अध्यक्षज्यूले कतै सम्झौता नै गर्नुभएको छ। त्यसकारण ती सब कुराहरूका पछाडि नलागी हामीले आफ्नो काम गरिरहेका छौँ, मुख्यमन्त्री सिंहले भन्नुभयो। सङ्घीय गठबन्धनले गर्ने निर्णय बेग्लै हो, त्यस्तो भए केही भए कसैले रोकेर पनि केही हुँदैन। शीर्ष नेताहरूले बोलेपछि मात्रै यो सरकार फेरबदल हुने हो, तर सरकार बनाउँदा आलो पालोका केही सम्झौता भएका छैनन्। यद्यपि 84सम्मै हाम्रो नेतृत्वको सरकारलाई लैजाने भन्ने त्यस्तो कुनै पनि सहमति नभएको उहाँले बताउनुभयो।
आइतबार दिउँसोदेखि सोमबार बिहानसम्म मध्य प्रदेशका 46% भूभागमा हल्कादेखि मध्यम वर्षा भएको छ। चरम खडेरीका कारण खानेपानी र सिँचाइ सङ्कटको सामना गरिरहेको मधेसमा हल्का पानी पर्दा तापक्रम केही घटेको छ। जल तथा मौसम विज्ञान विभागकी प्रवक्ता विभूति पोखरेल भन्छन्, पर्याप्त पानी पर्न सकेन, हल्का पानीले छारो मेटेको छ, तर यसले मधेसको खानेपानी र सिँचाइ सङ्कटलाई कम नगर्ने देखिन्छ। उनले मधेसको जमिन धेरै नै सुकेकोले पानी निरन्तर पर्दा मात्रै सङ्कट हट्ने बताइन्। यद्यपि थोरै भने पनि मधेसका जनताले गर्मीमा राहत पाएका छन्। विभागको पूर्वानुमान अनुसार सोमबार दिउँसो र राति पनि मधेसमा वर्षाको सम्भावना देखिँदैन। सोमबार दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी तराई भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई भूभाग तथा बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका पहाडी भूभाग एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। यस्तै सोमबार गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी प्रदेशको पहाडी भूभाग एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। बंगालको खाडीबाट आएको जलबाष्पयुक्त हावाले नेपालका अधिकांश स्थानमा वर्षा गराइरहेको मौसमविदहरूले बताएका छन्। पछिल्लो 12 घण्टामा कोशीदेखि सुदूरपश्चिमसम्म वर्षा भएको छ। तुलनात्मक रूपमा मधेस र सुदूरपश्चिम प्रदेशमा भने कम वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालका अनुसार मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ, तर बंगालको खाडीबाट आएको जलबाष्पयुक्त वायुले वर्षा गराइरहेको छ। पछिल्लो 12 घण्टामा मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा अन्य प्रदेशका धेरै स्थानमा पानी परिरहेको छ। सुक्खा र खडेरीको मारमा परिरहेको मध्य प्रदेशका जिल्लामा अझै पनि पर्याप्त पानी परेको छैन। जल तथा मौसम विज्ञान विभागको विवरण अनुसार पछिल्लो 12 घण्टामा सप्तरी जिल्लाको रूपनी वर्षा मापन केन्द्रमा मध्यम वर्षा मापन भएको छ। सिराहामा, सर्लाही, बारा र रौतहट जिल्लामा भने हल्का मात्र वर्षा भएको छ। आगामी दिनमा मध्य प्रदेशमा वर्षाको मात्रा बढेर मध्यमसम्म पुग्न सक्ने पूर्वानुमान छ, तर धान रोप्नका लागि पनि त्यो पर्याप्त नहुने अनुमान छ। गत 12 घण्टामा सबैभन्दा धेरै वर्षा सिन्धुपाल्चोकको नुर्पु गाउँमा भएको छ। त्यहाँ 123.4 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आइतबार रातिदेखि काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा पनि लगातार पानी परिरहेको छ। नुवाकोटको 500 खोला वर्षा मापन केन्द्रमा 85.4 मिलिमिटर वर्षा रेकर्ड भएको छ। काठमाडौँको पानी पोखरीमा 65 मिलिमिटर वर्षा मापन भएको छ। यसैगरी कपनमा 36, सुन्दरीजलमा 30, चन्द्रगिरीमा 23, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 22 र बबरमहलमा 19.6 मिलिमिटर वर्षा मापन भएको छ। भक्तपुरमा 18 मिलिमिटर वर्षा भएको छ। ललितपुरको टिकाथलीमा 18, खुमलटारमा 16.4, लेलेमा 13.8 र गोदावरीमा 13.4 मिलिमिटर वर्षा भएको छ। प्राकृतिक विपदको उच्च जोखिममा रहेको कर्णाली प्रदेशमा स्थायी बसोबास गर्ने नागरिकको निजी आवासीय घरमा हुने क्षति र नोक्सानीबाट आर्थिक सुरक्षाको प्रत्याभूति गर्न कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम सञ्चालनमा ल्याएको छ। आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत सञ्चालनमा ल्याइएको यो कार्यक्रम गत फागुन 13 गते मन्त्री परिषदबाट पारित कार्यविधि अनुसार कार्यान्वयनमा आएको हो। कार्यक्रमको उद्देश्य विपदको जोखिम न्यूनीकरण गर्दै जनधनको सुरक्षा गर्नु हो। यसअघि मानवीय क्षतिलाई लक्षित सामूहिक दुर्घटना बीमा कार्यक्रम कार्यान्वयनमा रहे पनि घर सम्पत्तिमा केन्द्रित बीमा कार्यक्रम पहिलो पटक लागू गरिएको हो। कार्यविधि अनुसार मिति 2081 चैत्र 22 गते 15 दिने सूचना जारी गरिएपछि 10 जिल्लाका 23 स्थानीय तहले आन्तरिक मामिला तथा कानून मन्त्रालयमा सहभागिताको पत्राचार गरेका थिए। तोकिएको समयभित्र प्राप्त प्रतिबद्धता अनुसार ती स्थानीय तहलाई घर बीमा कार्यक्रममा समावेश गरिएको हो। नेपाल बीमा प्राधिकरण मार्फत 23वटा बीमा कम्पनी खटाई बीमित घरहरूको मूल्याङ्कन गरियो र मूल्याङ्कनपछि 15 स्थानीय तहका 213 वडाका 16,072 घरधुरीको बीमा पोलिसी जारी भएको छ। बीमा कार्यविधिको दफा 5(2) बमोजिम प्रति घर अधिकतम 20 लाख रुपियाँसम्मको प्रिमियम प्रदेश सरकारले बेहोर्ने व्यवस्था गरिएको छ। मूल्याङ्कन अनुसार प्रति घर न्यूनतम 100 देखि अधिकतम 1125 रुपियाँसम्मको प्रिमियम भुक्तानी गरिएको छ। घर बीमाले भूकम्प, आगलागी, बाढी, डुबान, चट्याङ, भूक्षय, पहिरो, हावाहुरी, आतंकजन्य गतिविधि लगायतका विभिन्न 12 प्रकारका जोखिम समेट्नेछ। 2081-82मा कार्यक्रमका लागि 4 करोड 50 लाख रुपियाँ बजेट विनियोजन गरिएकोमा हालसम्म 98,24,893 रुपियाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्ष 2082-83मा घर बीमा कार्यक्रमलाई निरन्तरता दिँदै 3 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। यस वर्ष अघिल्लो वर्ष समावेश नभएका स्थानीय तहलाई पनि समावेश गरिने कार्यक्रमको जानकारी दिँदै आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव उत्तम गौतमले आगामी वर्षमा अझ धेरै नागरिकलाई लाभ पुर्याउने गरी कार्यक्रम विस्तार गरिने जानकारी दिनुभयो। घर बीमा भएका प्रमुख स्थानीय तहहरूमा सल्यानको शारदा नगरपालिका 4707 घरधुरी, सुर्खेतको गुर्बाकोट 916, बराहताल 2469, कालीकोटको तिलागुफा 655, जाजरकोटका बारेकोट 733 लगायतका पालिकाहरू रहेका छन्। कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कणेलले विपदबाट नागरिकको रुलो पर्ने दिन अब अन्त्य भएको बताउनुभयो। उहाँले भन्नुभयो, आर्थिक रूपमा कर्णाली कमजोर भए पनि नागरिकको सुरक्षाका लागि घर बीमा कार्यक्रम ऐतिहासिक भएको बताउनु भएको छ।
नेपाल बीमा प्राधिकरण कर्णाली प्रदेश कार्यालय प्रमुख नीलप्रसाद लामिछानेले घर बीमा कार्यक्रमले कर्णालीमा नागरिकको पीडामा राहत ल्याउने विश्वास व्यक्त गर्दै यसको निरन्तरता प्रदेश सरकारले सुनिश्चित गर्ने जानकारी दिनुभएको थियो। सोमबार पनि शेयर बजारको गिरावटले निरन्तरता पाएको छ। बजार परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 2.07 अङ्क घटेको छ। अन्तिम 15 मिनटको भारित औसत मूल्य समायोजन नहुँदा 12 अङ्क बढेको बजार समायोजनपछि 2 अङ्क घटेको हो। सो घटाइपछि नेप्से परिसूचक 2962 अङ्कमा कायम भएको छ। आइतबार पनि बजार 18.44 अङ्क घटेको थियो। कारोबार खुलेपछि नै बजार ओह्रालो लाग्यो। 12:38सम्म नेप्से 2918 अङ्कसम्म झरेको थियो, जुन बिन्दु सोमबारका लागि न्यूनतम रह्यो। त्यसपछि सम्हालिएको बजार उतार चढाव हुँदै अन्तिम समयमा 0 अङ्कले रातो रहन पुग्यो। कारोबार रकममा पनि कमी आएको छ। अघिल्लो दिन 26 अर्ब 57 करोडको कारोबार भएकोमा सोमबार 19 अर्ब 36 करोडको कारोबार भयो। सोमबार विकास बैंक र व्यापार समूह 3% भन्दा धेरै बढे। व्यापार 3.24 र विकास बैंक समूह 3.04% बढे। त्यस्तै फाइनान्स 2.75, उत्पादन तथा प्रशोधन 1.71% बढे। बैंकिङ 0.89, होटल तथा पर्यटन 0.28, हाइड्रोपावर 0.50, लगानी 0.10, जीवन बीमा 0.66, माइक्रो फाइनान्स 0.33, निर्जीवन बीमा 0.72 तथा अन्य 0.76% घटे। दुई कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा समता घरेलु लघुवित्त र सानवी इनर्जी छन्। सूचीकृत भएपछि लगातार 10%का दरले मूल्य बढ्दै गएको सानवी प्रति किता 698.62 रुपियाँ मूल्यमा पुगेको छ। त्यस्तै ट्रेड टावरको मूल्य 9.53% बढेर 780.94 रुपियाँ पुगेको छ। हिमालयन डिस्टिलरीको 5.80, साङ्ग्रिला डेभलपमेन्ट बैंकको 5.73% मूल्य बढ्यो। बिन्दुवासिनी हाइड्रोपावरको 8.49, ग्रीन भेन्चर्सको 5.08 तथा उन्नति सहकारी लघुवित्तको 4.41% मूल्य घट्यो। सोमबार धेरै कारोबार भएका कम्पनीमा Shivam cement, Himalayan distillery, Gandhi group power, Lumbini Bikas bank र एचआइडिसिएल प्रमोटर छन्। बजारको पुँजीकरण 49 खर्ब 42 अर्ब पुगेको छ। अब अन्तर्राष्ट्रिय खबर। दक्षिण पश्चिम जर्मनीको रिड लिङ्गेन नजिक एक यात्रुवाहक रेल दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने कैयौँ व्यक्ति गम्भीर घाइते भएका छन्। जर्मन प्रहरीका अनुसार दुर्घटना स्थानीय समयअनुसार आइतबार साँझ 6:10 भएको हो। डोइचे बान रेल सेवा प्रदायक कम्पनीले रेल अज्ञात कारणले दुर्घटना भएको जनाएको छ। दुर्घटना हुनुअघि सो क्षेत्रमा आँधी आएको रिपोर्टहरूमा उल्लेख गरिएको छ। रेलमा करिब 100 जना यात्रु सवार थिए। जर्मन समाचार संस्था डिपिएका अनुसार कम्तीमा 2 डब्बा जंगल क्षेत्रमा पल्टिएको अवस्थामा भेटिएको छ। दुर्घटनापछि उद्धार कार्यमा व्यापक संख्यामा अग्नि नियन्त्रक र आपतकालीन टोली परिचालित भएका छन्। घटनास्थलमा लडेका रुखहरू समेत देखिएका छन्। जर्मन चान्सलर फ्रेडरिक मर्जले एक्समा पोस्ट गर्दै पीडितहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन् र पीडित परिवारप्रति गहिरो समवेदना प्रकट गरेका छन्। उनले आन्तरिक मामिला तथा यातायात मन्त्रीसँग नजिकको समन्वयमा रहेर उद्धार सेवाका लागि आवश्यक सबै सहयोग उपलब्ध गराउन निर्देशन दिएका छन्। उल्म प्रहरीले दिएको जानकारी अनुसार हालसम्मको अनुसन्धानले 3 जनाको मृत्यु पुष्टि गरेको छ भने अन्य धेरै यात्रुहरू गम्भीर घाइते भएका छन्। डोइचे बानले जनाएअनुसार सो रेल सिग मारिङ्गेन र उल्म बीचको 90 किलोमिटर लामो मार्गमा रहेको थियो। अफगानिस्तानको राजधानी काबुलको पूर्वी भागमा सूर्योदय हुनुभन्दा धेरै अघिबाट सयौं बासिन्दाहरू सुक्खा चर्किएको जमिनबाट निस्केको सानो पाइप वरिपरि भेला हुन्छन्। खाली प्लास्टिकका ब्यारेलहरू समातेर उनीहरू भेला भएको देख्न सकिन्छ। उनीहरू आशा र निराशा बोकेर त्यहाँ पुगेका हुन्छन्। यो कुनै साधारण इनार होइन, तर 300 मिटर गहिरो जीवनरेखा हो, जुन सतहका स्रोतहरू सुकेपछि समुदायले चट्टानका तहहरूबाट खनेको हो। प्रत्येक व्यक्तिले 2 दिनसम्म केवल एक ब्यारेल लगभग 10 लिटर मात्रै पानी पाउँछन्। प्रभावितहरूमध्ये काबुलको दुर्गम भागमा बस्ने 62 वर्षीय वृद्ध हुसेन अली पनि थिए। हरेक केही दिनमा अली पानीको खोजीमा आफ्नो पछाडि पिटेको प्लास्टिकको ब्यारल तान्दै धेरै किलोमिटर हिँड्छन्। जब उनी अन्ततः सामुदायिक धारामा पुग्छन् तब पर्खाइको लाइन सधैँ अनन्तसम्म फैलिएको हुन्छ। मानिसहरू पानी लिनको लागि 4 घण्टा पर्खन्छन्। गत वर्षको तुलनामा त्यहाँ पानीको उपलब्धतामा कम्तीमा 50%ले गिरावट आएको छ। 90 वा 100 मिटरमा पानी पुग्ने इनारहरू पूर्ण रूपमा सुकेका छन्। संयुक्त राष्ट्र आवासीय आवासको रिपोर्ट अनुसार काबुलले पानी सङ्कटको सामना गरिरहेको छ। भू जलस्तर उल्लेखनीय रूपमा घटेको छ, जसले काबुलका 60 लाखभन्दा बढी बासिन्दाहरूलाई गम्भीर जोखिममा पारेको छ। उत्तरी चीनको हेबेई प्रान्त र भित्री मङ्गोलिया स्वायत्त क्षेत्रमा भारी वर्षा भएको छ, जसका कारण अहिलेसम्म 2 जनाको मृत्यु भएको छ भने 2 जना बेपत्ता भएका छन्। गत बुधबारदेखि भित्री मङ्गोलियामा मुसलधारे वर्षा जारी छ, जसले गर्दा धेरै क्षेत्रमा बाढी आएको छ। सिलिङ्गोल, लिग र ओर्डोस उलानकाप सहरहरूमा 22,000 भन्दा बढी मानिसहरूलाई स्थानान्तरण गरिएको छ। क्षेत्रीय आपतकालीन व्यवस्थापन विभागका अनुसार 14,000 भन्दा बढी मेसिनरीका सेटहरू, 737 ड्रेनेज उपकरणहरू, 8,287 उद्धार सामग्रीहरू उक्त क्षेत्रमा तैनात गरिएको छ। हेबेईको बाओडिङ सहरको फुपिङ काउन्टीमा शुक्रबारदेखि सुरु भएको पछिल्लो भारी वर्षाका कारण 2 जनाको मृत्यु भएको छ र 2 जना बेपत्ता छन्। वर्षाले लगभग 203.5 मिलियन युवान, लगभग 28.5 मिलियन अमेरिकी डलरको प्रत्यक्ष आर्थिक क्षति पुर्याएको छ।
अब पालो खेल खबरको। श्रीलङ्काका पूर्व टेस्ट क्रिकेटर कौशल सिल्भा हङकङ पुरुष क्रिकेट टोलीको नयाँ प्रमुख प्रशिक्षकमा नियुक्त भएका छन्। आगामी सेप्टेम्बर 9 देखि सुरु हुने एसिया कप T20 प्रतियोगिता अघि उनको नियुक्ति गरिएको हो। 39 वर्षका सिल्भाले 2011देखि 2018सम्म श्रीलङ्काका लागि 39 टेस्ट खेलेका थिए। उनी विकेट किपर ओपनरको रूपमा सफल थिए। उनले 203 प्रथम श्रेणी खेलमा 13,932 रन बनाएका थिए र 41 शतक प्रहार गरेका थिए, जसमा 3 टेस्ट शतक पनि छन्। 2019मा खेल जीवनबाट सन्यास लिएपछि सिल्भाले श्रीलङ्का, इङ्ल्यान्ड र अस्ट्रेलियामा प्रशिक्षकको रूपमा काम गरेका थिए। तर अन्तर्राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकका रूपमा भने यो उनको पहिलो काम हुनेछ। क्रिकेट हङकङ चाइनाका अध्यक्ष बुर्जी श्रफले प्रेस विज्ञप्तिमा भनेका छन्, हामीलाई विश्वास छ कि कौशलको मार्गदर्शनमा हाम्रो प्रतिस्पर्धात्मक स्तर उकास्नुका साथै क्रिकेटको विकासमा पनि टेवा पुग्नेछ। सिल्भाले भने, मेरो ध्यान टोलीमा कडा मेहनत र जित मानसिकता विकास गर्नेमा रहनेछ, साथै नयाँ प्रतिभाको पहिचान र विकासमा लाग्नेछु। हालै सिङ्गापुरमा सम्पन्न एसिया पेसिफिक क्रिकेट च्याम्पियन ट्रफीमा हङकङले फाइनलमा मलेसियासँग हार बेहोरेको थियो। सेप्टेम्बरमा हुने एसिया कपमा समूह बीमा रहेको हङकङले उद्घाटन खेलमा अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै बङ्गलादेश र श्रीलङ्कासँग पनि प्रतिस्पर्धा गर्नेछ। चितवनको भरतपुरमा निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि गत आर्थिक वर्षमा विनियोजन भएको 10.5 करोड रकम फ्रिज भएको छ। रङ्गशाला निर्माणको जिम्मा लिएको हिमालयन कालिन्चोक बीबीआर जेबीले समयमा नै कामको गति बढाउन नसक्दा रङ्गशालाका लागि सङ्घीय सरकारबाट विनियोजन गरिएको रकममध्ये 7,34,30,165 र बागमती प्रदेश सरकारबाट विनियोजन गरिएको 3 करोड 20 लाख रकम फ्रिज भएको हो। सङ्घीय सरकारले गत आर्थिक वर्ष 25 करोड रकम रङ्गशाला निर्माणका लागि विनियोजन गरेकोमा 17 करोड 65 लाख मात्रै खर्च भएको छ। यस्तै बागमती प्रदेश सरकारले 10 करोड रकम विनियोजन गरेकोमा 6 करोड 80 लाखको मात्रै काम भएको छ। गत आर्थिक वर्षमा रङ्गशाला निर्माणमा जम्मा 69.87% रकम खर्च भएको छ। निर्माण कम्पनीले 3वटा रनिङ बिलबाट 17,65,69,834 रुपियाँ भुक्तानी लिएको छ भने पेस्की स्वरूप 13 करोड 60 लाख रकम अघिल्लो आर्थिक वर्षमा नै लिएको छ। रङ्गशालाको असार मसान्तसम्म भौतिक प्रगति 27.49% मात्रै थियो। निर्माण कम्पनीका प्रोजेक्ट म्यानेजर विनय ढकालले भिआइपी प्याराफिट ढलानको काम सकिएसँगै भौतिक प्रगति 35%को हाराहारीमा पुगेको दावी गर्नुभयो। ठेकेदार कम्पनीले निकै सुस्त गतिमा काम गरेको भन्दै भरतपुर महानगरपालिकाले असन्तुष्टि जनाउँदै आएको छ। र हैदराबादमा अगस्त 3 देखि 10 सम्म हुने भनिएको दोस्रो महिला कबड्डी विश्वकप अनिश्चितकालका लागि स्थगित भएको छ। प्रतियोगिता गाछी बाउली इन्डोर स्टेडियममा हुने तयारी थियो। 13 वर्षपछि दोस्रो संस्करण आयोजना हुन लागेको विश्वकप यसअघि जुन महिनामा बिहारमा आयोजना हुने तय भएको थियो, तर त्यसबेला पनि स्थगित गरिएको थियो। भारतीय एमेच्योर कबड्डी महासंघ AKFIले अन्तर्राष्ट्रिय कबड्डी महासंघ IKFलाई पत्र लेख्दै टोलीहरूको प्रशासनिक विवरण समयमा नआएकोले आवश्यक सरकारी स्वीकृति लिन कठिन भएको र त्यसैले प्रतियोगिता स्थगित गरिएको जानकारी दिएको छ। पत्रको जवाफमा महासंघले स्थगित भए पनि सहभागी देशहरूको सूचीमा कुनै परिवर्तन स्वीकार नगर्ने पनि स्पष्ट पारेको छ। भारत, नेपाल, अर्जेन्टिना, बङ्गलादेश, चीन, Taipei, Iran, Japan, Kenya, Thailand, Uganda, Zanzibar, Poland, Germany र नेदरल्यान्ड गरी 14 देश प्रतियोगितामा सहभागी हुने तय छ। नेपाली टोलीले हाल भारतमै तयारी गरिरहेको छ। अखिल नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले प्रो कबड्डी लिगपछि विश्वकप आयोजना हुने सम्भावना रहेको र नेपाली टोलीले एक महिना भारतमै प्रशिक्षण गरेर दशैंअघि फर्कने जानकारी दिएका छन्। अब विश्वकप अक्टोबर महिनामा हुन सक्ने अनुमान गरिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।